दण्डवत प्रणाम गरे।
प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्‍याउनुहुन्छ। मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ।
तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरिएर पोखिन्छन्। निश्चय नै तपाईँको भलाइ र करुणा
मेरो जीवनभरि म पछि लाग्नेछ। म त परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु।
मेरो गोठालो हो, परमप्रभु मेरो गोठालो हो। मलाई केहीको, मलाई केहीको खाँचो छैन।
गाई हुँदैमा आउँछ।
मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। उहाँले मेरो हरूलाई चिप्लन दिनुहुन्न। सुकचैनको पानी चाहिँ डोर्‍याउनुहुन्छ। सुकचैनको पानी चाहिँ डोर्‍याउनुहुन्छ। परमप्रभु मेरो गोठालो हो। परमप्रभु मेरो गोठालो हो। मलाई केहीको, मलाई केहीको खाँचो छैन। मलाई केहीको, मलाई केहीको खाँचो छैन। उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। उहाँले मेरो
प्रभु, तपाईँ गोठालो हुनुभएको कारण
हाम्रो असल अनि आज हामीले
आराम पाएका छौँ, हामीले प्रभु सुरक्षा पाएका छौँ।
साँच्चै नै प्रभु, हामीलाई अभिषेक
हरेक कुराहरूमा तपाईँले सहायता गर्नुभएको छ प्रभु। हामी धेरै धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई, प्रभु, तपाईँले दिनुभएको सुन्दर दिनको लागि, तपाईँले गर्नुभएको महान कामको लागि, तपाईँले बगाउनु भएको त्यो रगतको लागि प्रभु हामी धन्यवाद दिन्छौँ तपाईँ परमेश्वरलाई। सबै कुराहरूबाट प्रभु तपाईँलाई प्रशंसा भएको होस्। यो गीतहरूद्वारा प्रभु, अनि यो हेर्दै गरेको भजन सङ्ग्रहहरूद्वारा, यो हरेक शब्दहरूद्वारा प्रभु तपाईँको महिमा भएको होस्। जसरी तपाईँको वचनले भन्दछ, अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै पनि खतरादेखि डराउने छैन भनेर प्रभु दाउदले भने। त्यसरी नै प्रभु हामीलाई पनि त्यो बाटोमा भएर जाँदै गर्दा तपाईँ हाम्रो साथमा हुनुभएको कारण प्रभु, हामीलाई तपाईँले मद्दत गर्नुभएको कारण, अनि आज हामी प्रभु ढुक्क साथ र तपाईँसँग आशा लिएर हामी हिँड्न पाएका छौँ। हाम्रो हरेक बाटोमा प्रभु तपाईँले आफ्नो हातहरूलाई राखिदिनु भएको छ प्रभु। धेरै धन्यवाद तपाईँ परमेश्वरले हामीलाई सम्हाल्नु भएको लागि, तपाईँ हामीलाई असल गोठालो भइदिनु भएको लागि धन्यवाद छ। सबै यो प्रशंसाहरू प्रभु तपाईँको हातमा राख्दछु, तपाईँलाई चढाउँदछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यसको लागि प्रार्थना गरिदिनु होला हाम्रो समीर भाइले।
आउनुहोस्, हामी वचनको निम्ति प्रार्थना गर्नेछौँ सबैजना।
धन्यवाद दिन्छु प्रभु, फेरि पनि यो समय दिनुभएको लागि प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। सुरुदेखि अहिलेसम्म चलाउनु भएको लागि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। र प्रभु, अब हामी वचनको भागमा आएका छौँ। प्रभु, तपाईँ परमेश्वरले देखाइसक्नु भएको छ हामीलाई कुन वचनको खाँचो छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद। अनि प्रभु, वचन बोल्ने तपाईँ परमेश्वरको छोराछोरी जो पनि हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वरले सहायता गर्नुभएको छ भने प्रार्थना गर्छु। वचन बोल्दा तपाईँ परमेश्वर उहाँको साथमा रहेकन प्रभु सहायता गर्नुभएको छ भने प्रार्थना गर्छु। सुन्ने सुनाउने दुवैको हातमा रहनुहोस् प्रभु तपाईँ परमेश्वर। धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छु। आशिष माग्दै प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
हाम्रो अगुवाज्यूलाई दिन चाहन्छु, ताली बजाइदिनु।
एकदमै प्रभुलाई धन्यवाद अनि साथै सञ्चालिका सञ्चालक भाइलाई पनि धन्यवाद दिन्छु। हामीसँग समय एकदमै छोटो भएको कारणले हामी प्रभुको वचन सुन्नेछौँ। हामी ढिलो गर्ने छैनौँ र हामी आज हाम्रो भाइको, सन्जु भाइको जन्मदिन भएको कारणले हामी परमप्रभु परमेश्वरसँग केही कुरा, केही वचनहरू हामी हेर्नेछौँ भाइको निम्ति र हामी सबैको निम्ति पनि हुनेछ। साँच्चै नै हामी भजन सङ्ग्रह 127 को हामी 3 पदलाई हेर्नेछौँ। सबैजना तपाईँहरू छ भने हेर्न सक्नुहुन्छ, होइन भने सुन्नुहोस् है। भजन सङ्ग्रह 127 को 3 पद। अनि आज भाइको जन्मदिन भएको कारणले हामी यहाँ हेर्नेछौँ। छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार हुन्, छोरीहरू चाहिँ उहाँका इनामहरू हुन्। र प्रभुले आज आफ्नो छोरालाई जुन जन्म दिनुभयो, केही वर्ष अगाडि, केही समय अगाडि साँच्चै नै जन्म भए तापनि आज भाइको जन्मदिन परेको कारणले एउटा मम्मी बुवाको लागि एउटा छोरा दिनुभएको छ। आजको दिन उहाँले दिनुभयो र त्यो आशिष दिनुभयो। एउटा मण्डलीको खम्बा पनि, एउटा घर परिवारको खम्बा पनि एउटा छोराहरू परमप्रभुले दिनुभएको उत्तराधिकार अथवा एउटा खम्बा दिनुभएको छ। त्यसकारण भाइको निम्ति एकदमै प्रभुले त्यो आशिष दिनुभएको छ उसको जीवनमा। अनि उसको जीवनको निम्ति हामी आज एकदमै प्रभुले दिनुभएको त्यो आफ्ना छोराछोरीलाई एउटा इनाम दिनुभयो छोरा। अनि उहाँले एउटा आफ्नो छोरालाई असल बनाउनलाई साँच्चै नै उहाँले भन्नुभएको छ। अनि हामी यसै क्रममा हामी 1 कोरिन्थी 13 अध्यायको 11 पदमा हेऱ्यौँ भने, जब म बालक थिएँ तब बालक जस्तै बोल्थेँ, बालकले जस्तो विचार गर्थे, बालकले जस्तै तर्क गर्थे, तर जब म जवान भएँ तब म बालकको चाललाई छोडिदिएँ। आमेन। अनि हामी यहाँ हेऱ्यौँ भने प्रभुको वचनले आज भाइ केही वर्ष अगाडि जन्म लिए तापनि अब ऊ बालक होइन, ऊ जवान भइसकेको छ। त्यसकारण उसको जीवनमा अब ऊ बालक बालापन छैन, किनकि ऊ जवान भइसक्यो। अब उसको जीवनमा त्यो बालकले जस्तै तर्क वितर्क छैन, अहिले ऊ बुझ्ने भइसक्यो। त्यसकारण त्यो भाइको निम्ति हामी एकदमै प्रभुले आशिष दिनुभएको छ। र अझै पनि हामी यहाँ हेर्नेछौँ। अनि हितोपदेश 23 को हामी 17, 18, 19 अनि 23 पदलाई हेर्नेछौँ। तेरो हृदयलाई पापीहरूको डाह गर्न नदे, तर परमप्रभुका भयको निम्ति उत्सुक भइरह। निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन। हे मेरो छोरो, सुन र बुद्धिमान बन र तेरो हृदय ठिक मार्गमा राख। अनि 23मा हेऱ्यो भने, सत्य किन र त्यो बिक्री नगर, बुद्धि, अनुशासन र इमान्दारी प्राप्त गर। आमेन। प्रभुको वचनले आज भाइको जीवनमा एउटा आशापूर्ण प्रभुको वचन यहाँ हामी हेर्दैछौँ कि तेरो हृदयलाई पापीहरूको डाह गर्न नदे, तर परमप्रभुको भयको निम्ति उत्सुक भइरह। साँच्चै नै परमप्रभु परमेश्वरले आफ्नो छोरालाई आशिष दिनुभएको होस् र उसको जीवनमा उसले सोचेको कुराहरू पुरा गर्नुभएको होस्। र 2 तिमोथी 2 को 22-23 पदमा हेऱ्यौँ भने, यसकारण जवानीका अभिलाषाहरू त्याग र शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। तर मूर्ख र बेसमझका सवाल जवाफलाई इन्कार गर। तिमी जान्दछौ, यिनीहरूबाट झगडा हुन्छ। परमप्रभुको वचनले आज साँच्चै नै हाम्रो भाइको निम्ति एकदमै आशिषमय वचन रहेको छ। त्यसकारण यो हामी भाइको लागि मात्र होइन, हामी सबै जवानहरूको लागि, सबै हाम्रा जति जवान भाइ बहिनीहरू हुनुहुन्छ अनि हामी जति छौँ, सबैको लागि यो वचन हो। त्यसकारण आज साँच्चै नै यसकारण जवानीका अभिलाषाहरूलाई त्यागेर हामी प्रभुमा अघि बढ्नुपर्छ भन्ने कुरा हामी बुझेका छौँ। शुद्ध हृदयले प्रभुको नाउँ लिनेहरूका साथसाथै धार्मिकता, विश्वास, प्रेम र शान्तिको लक्ष्य राख। आमेन। त्यसकारण कतिपय हामी जवानमा हाम्रो जीवनमा धेरै सवाल जवाफहरू उठ्छ है, नभएको कुराहरू, नसोचेका कुराहरू, त्यसमा हामी एकदमै होसियार रहौँ। यहाँ भनेको छ कि तर मूर्ख बेसमझका सवाल जवाफलाई इन्कार गर, तिमी जान्दछौ यिनीहरूबाट झगडा हुन्छ। त्यसकारण हामी जवानीपन, जवान अवस्थामा हामी होसियारी साथ जिउनु पर्ने जीवनलाई हामी एकदमै होसियारी साथ जिउनेछौँ र हाम्रो भाइलाई हामी आशिष माग्नेछौँ। साँच्चै नै आज प्रभु परमेश्वरको मुहार हाम्रो भाइतिर सदा चम्किरहोस् र भाइको जीवनमा सबै कुरामा आशिष दिनुभएको होस् र उसले चालेका पाइलामा प्रभुले आशिष दिनुभएको होस्, उसले सोचेका उसको योजनाहरूमा प्रभुले धेरै आशिष दिनुभएको होस् भन्ने हामी कामना गर्दछौँ। अनि हामीसँग समय छोटो भएको कारणले आजको प्रभुको जीवित र जिउँदो वचनलाई म यहीँ राख्दछु। अब हामी अन्तिम अन्तिमतिर जानेछौँ।
पुलाउ छ, होइन? जस्तो दामी पुलाउ छ। अनि हाम्रो यो चाहिँ हाम्रो मासु है। के को अरे दाइ यो? बङ्गुरको मासु है यो। बङ्गुरको मासु, थ्री पिसवाला। अनि यो चाहिँ हाम्रो, रोक्नुहोस् है सबैलाई। यो चाहिँ हाम्रो के भन्छ यसलाई? रोस्ट। डाइनोसरको रोस्ट हो यो। अब हाम्रो अर्को चाहिँ हेरौँ है। अब यो हाम्रो ग्रेभीवाला मासु, कुखुराको, लोकल कुखुराको, लोकल कुखुराको ग्रेभीवाला मासु है।
छिटो आऊ।
यो चाहिँ हाम्रो लोकल कुखुराको ग्रेभीवाला मासु होइन, यो चाहिँ हाम्रो सादा भात है। यो चाहिँ हाम्रो, यो चाहिँ हाम्रो पाडाको मासु, सट्ट सुकुटी जस्तो बनाएर। एउटा चामल नाप्ने नि, यो एउटा चामलको दाना 1 इन्चीको छ। अनि यो चाहिँ हाम्रो अचार। के को अरे हाम्रो यो अचार? मुलाको अचार, घरै बनाएको अचार हो क्या यो।
होस्, तपाईँले चाहे जस्तो जीवन जिउनलाई आफ्नो छोरालाई, उहाँको परिवार, उसको साथै नै घर परिवारलाई, मम्मीलाई, बाबालाई अनि उसको बहिनीलाई हरेक कुरामा तपाईँको सुरक्षा होस् प्रभु। तपाईँको आशिष र अनुग्रह होस् र आफ्नो छोरालाई हरेक कुरामा तपाईँको अगुवाई भएको होस् र आज केक काट्दैछु, कुनै पनि बाधा विघ्न अवरोध आउन नसकेको होस् र हामीलाई तपाईँको सुरक्षा राख्नुहोस्। धन्यवाद। आज सन्जु भाइलाई तपाईँको आशिष र अनुग्रह माग्छु येशू प्रभुको नाममा।
ल, यो गीत धेरै लामो छैन, थोरै। यो एकचोटि एक लाइन भनिदिन्छु, धेरै। हर्ष मनाऊ, हर्ष मनाऊ, खुसी मनाऊ, तिम्रो जन्मदिनमा। आऊ हामी सबै मिली एउटा गीत गाऊ, आऊ हामी सबै मिली एउटा गीत गाऊ। हर्ष मनाऊ, खुसी मनाऊ, तिम्रो जन्मदिनमा। हर्ष मनाऊ, खुसी मनाऊ, जन्मदिनमा।
हाँस्न।
Happy birthday to you. Happy birthday, dear Sanju. Happy birthday to you. May God bless you. May God bless you. May God bless you, Sanju. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday, Sanju uncle. Happy birthday to you.
भयो, भयो। यता हेर त, यता, यता।
धेरै धेरै धन्यवाद है सबैलाई। भयो, भयो। Thank you, thank you, thank you. ल, ल, ल। ल, ल, आउनु, सर, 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 आउनु, ल। सुरु भयो, सुरु भयो, ल।
नै, होइन, किन भन्दा समय छैन के?
धन्यवाद, धन्यवाद, धन्यवाद। ल। यो गर्दा मिठो रहेछ यार। यो मिठो छ, अर्को हान्ने हो।
अलि नजिक, अलि नजिक दाइ, यता फर्केर।
होइन, त्यो उता राख न, उता। त्यो उता राख कि, त्यही युज गरेर चाहिँ
यता हेर्नु नि, यता, यता। किन? होइन, काटेर खुवाउनुलाई हो। ल भयो, ल भयो, अरू कोही छ र?
क्यामेराम्यान जल्दी फोकस गरौ।
भयो, ल भयो, भयो। भयो, ल। ए, भयो, ल, छिटो छिटो भयो।
ए, सागरले पनि खुवाउने यार, ल। ए, खुवाउनु त, ल, खुवाउनु त, खुवाउनु। Gap, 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 gap.
सन्जयले पनि कोट पाउने हो कि सागर दाइको त।
ल, भन, भन, भन। भोटकेमा, भोटकेमा।
एउटा ग्रुप फोटो, ग्रुप फोटो।
केक केमा? ठिक्क, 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 ठिक्क हालौँ है, बरु खायो भने थपौँ, नफालौँ। ठिक्क, ठिक्क हालौँ।
धेरै धेरै नहालौँ अनि बरु नफ्याँकोस् के, खायो भने थपौँ है, नफ्याँकोस् बरु। कस्तो भइरह?
एकदम रमाइलो हेर्न त, भोकाएपछि एकदम खान्छु मजाले।
दिदी ठिक्क ठिक्क दिनु, बरु खाएछ भने थप्न दिने के, नफ्याँकुन् के। मिठो हो?
मिठै रहेछ।
अँ म सादा भात खान्छु। कति धेरै हो।
के नै यति त सन्जु दाइलाई भन्दा मात्र खाइदिएको कि उहाँको फेरि हुन्छ।
यहाँ गाजर छ हेर्नुहोस्, सलाद, यो रोस्ट हो, यो पोर्क, यो पोर्क, यो चिकन, यो बफ, यो अचार।
यो पोर्क,
समीर भाइ
जाम केटाहरूसित
हेलो गाइस है, आज चाहिँ हाम्रो पिकनिक है।
तपाईँ कहाँ बस्नुभयो त नि? तपाईँले त थोरै लिनुभएछ क्या हो?
सर एउटा लेमन आयो ल।
त्यो कान्छाले कति धेरै लिएको? यता हेर यता।
1100 रुपियाँको।
1100 रुपियाँको। 100 फर्किन्छ। अन्त 1100 देखाइनुहोस्।
नेट आइफोनको।
कराउन पसन्द छ, बिर्से क्या हो? छोरी कस्तो छ? ठिक छ? ऊ ल्याइनु, बब ल्याइनु, ठुल्ड्याडीले पकाएको, ठुल्ड्याडीले पकाएको खान्नौ? त्यो होइन, त्यो त चिकन हो।
थप्न जान्छु।
ऊ देख्नु हेर्नुभयो, हजुरले भनेको त आइहाल्यो मलाई देखेर। ग्वाम ग्वाम।
फेरि भन्छ, फेरि भन्छ।
ग्वाम ग्वाम। एचएम स्टुडेन्ट हो कि नि एचएम?
केटाहरू यहाँ खाँदैछन्। हाम्रो सागर, सागर त आधा उधी भ्याइसकेछ। ल हेर्नुहोस् कस्तो भइरह खाना, दाँतले मिल्यो। बफ त खान गाह्रो हुन्छ तँलाई। तिमीहरू कोक किन्न ल्याएको र केटाकेटी? हँ? कोक छ के? कोक छ, खानुहोस् कोक। फेरि मासु टोक्ने एकचोटि। लजा ल भयो अब लुकेर खा। केटी भन्दा पनि धेरै शर्माउने यार। मजा आयो।
हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौँ कति भव्य पाउँथ्यो जग ईश्वर मानिस बनेर।
मम्मा मम्मा चारैतिर बत्ती झिलिलिलिलिलिली रातो पहेँलो बत्ती आछु छु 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 कति साह्रो जाडो।
आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर।
अब सबै, अब सबै, अब सबै, अब सबै, अब सबै।
येशू ख्रीष्ट आउनुभयो मानिसलाई बचाउनलाई।
अम्बुको पालो, अम्बुको पालो। ए सारा, यता नाच्न पठाइदिनु है। अमन जा, अमन, तेरो पालो। खोइ, आऊ न। ल, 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 अमन, अमन, अमन। ल, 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 नाच, अमन। अमन, नाच, नाच, जिस्कान न, कस्तो रहेछ। अमन। जिस्का, जानु न। अमन। खै त अमन? अमन। भिडियो। ए, अर्जुन, नाच। नाच।
खोइ।
अमन! अमन! ए, डेभिड, हट न। अब अमनको पालो।
कारणले, कसको कारणले? येशूको कारणले हो देह कारणले। येशूको कारणले हो देह कारणले।
कन्टेन्ट हो नि यो सब। तिम्रो नाच भनेको। डेभिड, अलि यता नाच। डेभिड।
दुर्बल दीन र दोषीहरूले परमेश्वरलाई छुन पाएको छ। कसको कारणले, कसको कारणले, कसको कारणले, भन कसको कारणले? येशूको कारणले हो देह कारणले। येशूको कारणले हो देह कारणले। चारैतिर
ल हिँडौँ त, हिँडौँ त, ल हिँडौँ त।
खिच्दिने होला नि।
पर्दैन कि खिच्न ल।
जाऊ कि? यहाँ गेटको।
ल अब हामी फर्किँदै हो, अब सरर फर्किँदैछौँ। आजको पिकनिक सक्सेसफुल भयो। अब यता त्यस्तो अँध्यारो भइसक्यो। आज हामीलाई ढिलो भयो किनभने चारजना भाइ बहिनीहरू चाहिँ इक्जाम सकेर 2 बजे इक्जाम सकियो, अनि आउँदाखेरि 4:30 भएको भएर कुर्दाखेरि ढिलो भयो हामीलाई। अब यता आउँदाखेरि जिराफ सिराफ थियो, देखाउनै पाइएन यहाँ। ल, यस्तो अँध्यारो छ।